सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
तपाईँ कुन पक्षको तपाईँ?
पैसा भिड क्या सिङ्गल सिङ्गल, अरूसँग भिड्ने होइन।
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु।
हात हाल्यो भने त जेलमा लैहाल्छस्, भुत्रो भिड्नु सिङ्गल सिङ्गल।
क्या मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै, जहाँ पनि, चाहे स्कुलको होस्, चाहे कलेजको होस्, चाहे संसदको विद्यार्थीहरू हुन्, जहाँ पनि हुने भनेको चाहिँ त्यही हो।
क्लास निकै डिस्टर्ब भयो है।
डिस्टर्ब।
क्लास कस्तो भयो मान्यज्यू?
क्लास रमाइलो भयो आज।
रमाइलो भयो।
एकदम रमाइलो।
हानाहानको स्थिति सिर्जना भयो नि।
हानेन, हान्न त। होइन, पहन मेरो।
एक मिनट, एक मिनट।
होइन, सामान्य कुरा हो, ठुलो कुरा होइन। होइन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै, जहाँ पनि, चाहे स्कुलको होस्, चाहे कलेजको होस्, चाहे संसदको विद्यार्थीहरू हुन्, जहाँ पनि हुने भनेको चाहिँ त्यही हो। अलिअलि गडबड हुन्छ।
सबैभन्दा बढी अनुशासित विद्यार्थी आज
सबैभन्दा म अनुशासित।
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
तपाईँ कुन पक्षको तपाईँ?
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। मोबाइलमा खुब पढ्छु।
स्कुलमा आएपछि पढ्न मन लाग्छ।
होमवर्क पनि गर्नु पर्यो होइन, होमवर्क गर्ने हो।
मान्यज्यू, अनि देशको भाँचाभाँच भयो, माइक फालाफाल भयो, के किन यस्तो भयो?
मान्यज्यू त उडेर जानुभयो एकजना।
ल ल, केही छैन, केही छैन, केही ल है, मेरो गाडी आएछ क्या कता।
अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ मान्यज्यू?
अब त्यो कुरा थाहा नभएको कुरा के हो कसो हो अब।
यो कुन चाहिँ पतुर्नी सांसदनी हो, आइज सिङ्गल सिङ्गल भिडौँ भनेर, आइज सिङ्गल सिङ्गल भिडौँ भनेर सभामुखसँग भिड्न गएको छ। तेरो पैसा भिड क्या सिङ्गल सिङ्गल, अरूसँग भिड्ने होइन। सिङ्गल सिङ्गल आफ्नो पैसा भिड्ने, सिङ्गल सिङ्गल त अरूसँग भिड्ने होइन। तँलाई अरूले हात हाल्यो भने तैँले जेलमा लैहाल्छस्, भुत्रो भिड्नु सिङ्गल सिङ्गल झ्याक्नी त। आफ्नो पैसा भिड्ने सिङ्गल सिङ्गल, अरूसँग भिड्ने होइन। आइमे मान्छेले सिङ्गल सिङ्गल, केटा मान्छेले होला भिड्ने चाहिँ। हेर सिङ्गल सिङ्गल, तेरो पैसा गएर भिड सिङ्गल सिङ्गल, अरूसँग भिड्ने होइन, सभामुखसँग भिड्न नजा। तँलाई पतुर्नी कसको रिस फेर्न गएको त्यहाँ मुक्का उचालेर? हँ?
हैट, के हो हिजो संसद भवनभित्र एमालेकी त्यो रङ्गिला यादव महाकसम मलाई ठुक्क फोरी गोरुको अनुहार परेकी गाई, के साह्रो बेइज्जती यार। आइमी राम राम राम, यस्ता चुत्याहरूलाई जिताएर, यस्ता लबस्तरीहरूलाई जिताएर संसद भवनभित्र पठाएका छन् के? यो त सिधा हेरौँ न, यो गोरुको अनुहार परेकी गाई के यो मान्छे, न अनुहार परेकी मान्छे न बेहोरा परेकी। त उठे कि कहाँ होस्, त उठे कि कहाँ होस्, त झम्टे कि कसले होस् त्यहाँनिर। राम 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 भगवान, होइन कस्ता कस्ता बेइज्जतीहरू छन् हो। तिमीहरूको यस्तै हरकतले गर्दाखेरि हो के तिमीहरू सकिएको, तिमीहरू यस्तै हरकतले गर्दाखेरि हो तिमीहरू सकिएको चाहिँ, तिमीहरूको पार्टी सकिएको। तिमीहरू थुतुनो र मुतुनो त चलाउने, त्यो चलाउन नजानेरै हो सकिएको। न थुतुनो जोगाउन जानेका छौ न मुतुनो जोगाउन जानेका छौ। तिमीहरूको एमालेका पार्टीभित्रका बुङ्गा बोकाहरू सांसदहरूले मुतुनो जोगाउन जानेका भए त आज महेश बस्नेतको यस्तो काण्ड, यो हो खुइली ब्लू फिल्म कति बेर आउँछ राजसभाको भनेर बस्थे। उसका एमालेकाले दिनै दिन ब्लू फिल्म सुटिङ गरेका गरेछन्। I don't know हेर्न चाहिँ को को जान्छन् होइन। जेलमा दिनै दिन पुगिएका पुगेछन्। नयाँ नयाँ बेइज्जतीहरूको दिनै दिनको नयाँ नयाँ बलात्कारको मुद्दा थपिएको थप्पै छ। महेश बस्नेतकी बुढीले शोभा पाठकले गएर हान्ने हुँदाखेरि ऊ जेलमा गएर एमालेकी नेतृत्व रेखा भनौती बेइज्जती लबस्तरी फोरी कुकुर्नीहरू 15-20 दिन जेलमा बसेर निस्किनु पर्यो। यस्ता यस्ता औतारीहरू थियौ। अब तिमीहरू यो कुट्ने हुन त हिजो काठमाडौँमा पनि देखेको हेर, ती भाइहरूलाई राजसभाको त्यो कुरा गरेर क्यान्टिनमा बसेर खाँदै गर्दाखेरि तिमीहरू बेइज्जती एमालेका बुङ्गा बोकाहरूले ती भाइहरूलाई पनि कुटेको हो कि? तिमीहरूको फलको परिणाम त तिमीहरूले भेटिसकिरहेछौ। कर्म जस्तो गर्छौ फल त्यस्तै भेट्छौ। यो राजनीतिमा मात्रै होइन, सबैतिर मान्छेले कर्म जस्तो गरिन्छ फल त्यस्तै भेटिन्छ। अनि यो कलिजुग हो, सत्यजुगमा मात्रै यो अर्को जुग पर्खिनु पर्ने, यो त कलिजुग हो। आजको भोलि, भोलिको पर्सि, 2-4 महिना, 1-2 वर्षमा छ्याप्ल्याक्कै आइहाल्छ क्या रिजल्ट यसरी अगाडि नि। तेरीमा बेइज्जती गोरुको अनुहार परेकी गाई बेइज्जती, तँलाई कसले त्यहाँ झम्टिन दिएको? त झम्टे कि कसलाई होस्? तिमीलाई त्यहाँनिर झम्टिनलाई छिराएका हुन् तिमीहरूका दुई चारजना बेइज्जती एमालेका झोलेहरूले तिमीलाई भोट दिएर चाहिँ त्यहाँ झम्टिनलाई संसद भवनभित्र पस भनेको। कसम मैले भने नि, बाहिरका बाँदरले दुःख दिएको छैन के। पहिल्यै संसद भवनभित्रका बाँदरलाई चाहिँ यिनीहरूलाई चाहिँ चेपेर जेलमा हालौँ न, यिनीहरूका के के जाति फुटाइदिएर यो गोरुको अनुहार परेर गाई रहेछ यो मान्छे, के जान्नु यसका पनि तुलफुलहरू छन् कि तल, चेपेर फुटाएर जेलमा हालिदिउँ न बेइज्जतीहरू सबैलाई।
यो बेइज्जतीलाई त्यो अर्को त्यो आर्यन राई यी जति छन् त्यहाँभित्र उच्छृङ्खल गर्ने, त्यो एमालेको बोको त्यो बलात्कारी त्यो खैकुनी के रही खैकुनी के भन्ने ऊ बाहिर बलात्कारको मुद्दा लागिरहेको छ, यिनीहरूलाई जेलमा हालौँ त। तेरैमा बेइज्जती हो। तिमीहरू बाउ एमाले र काङ्ग्रेस माओवादीको सरकार होइन त, चुतिया भ्रष्टाचारीको सरकार होइन त, यो मान्छे मार्ने सरकार होइन त। यो लाज हुँदैन संसद भवनभित्र छिरेर यो खालको हरकत गर्नलाई? एकैचोटिमा पन्च दिएर तिमीहरूको दाँत झारिदिनु पर्ने। मलाई आज मात्रै थाहा भयो कि हिजो ऊ के अरे आशिका तामाङ किन त्यो बहिनी झम्टेको रहेछ भनेर त। म त किन यो बहिनीले यस्तो यो कालीको जस्तो अनुहार बनायो है, कुल डाउन बहिनी भनेको त कस्तो मलाई यो पद के नखोसिनु हो भने एकैचोटिमा म कस्तो मलाई म आशिका तामाङको ठाउँमा हो भने म यस्तो पन्च दिएर तिमीहरूको सबैको दाँत झारिदिन्थेँ म, सकिगयो नि। अहिले मात्रै थाहा भयो कि मलाई आशिका त्यो बहिनी किन त्यसरी उ गरेको रहेछ भनेर त। राम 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 बेइज्जत। तिमीहरू भात घिच्ने कोही छैन कि, सबै गुखाने मात्रै छौ त्यहाँभित्र। तिमीहरूलाई त यसरी पेलेर यो सरकारले यसरी पेलेर लगेर नेपालमा कानुन ल्याउँछ नि, नेपालमा गर्नुपर्ने चिज गरेर छोड्छ कि कसम होला। त्यो कोलमा त्यो तोरी पनि त्यसरी त्यो पेलेर त्यो पिना बनाइँदैन कि, सकिगयो नि। त्यो पिनाबाट पनि पिनालाई पनि पेलेर तेल निकालिन्छ नि यति यति, त्यसरी नै तिमीहरूको पेलेर तेल निकाल्ने हो। हेर्दै जाऊ तिमीहरूले चिनेको छैन, तिमीहरूले चिनेको छैन कि बालेन्द्र शाह प्रधानमन्त्री चाहिँ के का लागि बनिनु भएको भनेर तिमीहरूलाई थाहा नै छैन। तेरीमा बेइज्जती हो। तिमीहरू चुत्ते एमाले काङ्ग्रेस माओवादीले त बालेन्द्र शाहले आवाज उठाउने कुरै आउँदैन। हिजो सीमा उसको माटोको कुरामा बालेन्द्र शाहले सिमानाको कुरा गर्नुभएको छैन, जमिनको कुरा गर्नु भइरहेछ, यता र उता भइरहेछ भनेर। तिमीहरूले त बेच्या हो नि। तिमीहरूले हिजो एमाले महाकाली सन्धि गर्दा, काङ्ग्रेस एमाले माओवादीले सन्धि गर्दा तिमीहरू बेइज्जतीहरू कहाँ थियो? त गोरुको अनुहार परे कि गाई कहाँ थिइस् है बेइज्जती? त आइमी त झोले नि चुत्ते नि कहाँ थिइस्? तेरो एकैचोटिमा दिएर तेरो दाँत झारिदिनु पर्ने। धेरैमा बेइज्जती। एमसिसी पास गर्दा तिमीहरू चुत्तियाहरू कहाँ थियौ? तिमीहरू लबस्ता र तिमीहरू बलात्कारीहरू कहाँ थियौ? तिमीहरू ज्यानमाराहरू यहाँ अहिले भुक्छौ? लाज सरम सकिएका बेइज्जतीहरू गलसला रन्किने गरी दिनुपर्ने तिमीहरूलाई। तिमीहरूले कल्पना पनि गरेको थिएन होला नि बालेन्द्र शाहले इन्डिया र नेपालको यो जग्गा यो सिमानाको बारेमा इङ्ल्यान्डलाई चाहिँ ल्याउनुहुन्छ भनेर सोचेकै थिएन नि। अनि तिमीहरू त बेच्नेमा पर्छ, तिमीहरूलाई के थाहा छ र? तिमीहरूलाई के थाहा छ र? अनि तेरीमा बेइज्जती हो फोहोरीहरू, दुई कौडीका झोलेहरू।
संसदमा धेरै दिनदेखि बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ भनेर कुराहरू उठिरहेका छन्। तर त्योभन्दा पहिला यी संसद भवनका बाँदरहरूलाई चाँडोभन्दा चाँडै नियन्त्रण गर्न जरुरी छ, किनकि यी बाँदरहरूले बाली होइन देश नै सखा पार्छन् यदि बेलैमा नियन्त्रण गर्न सकेन भने।
बस्नको लागि म निर्देशन जारी गर्छु।
आज प्रधानमन्त्रीज्यू सदनमा बोलेको कारण चाहिँ किन अरे भनेदेखि हर्क साम्पाङ नभएको कारणले गर्दाखेरि, किनभने अरू बेला त हर्क साम्पाङ हुन्थे नि त, अब आज चाहिँ हर्क साम्पाङ नभएर, किनभने अब प्रधानमन्त्री हर्क साम्पाङदेखि डराउँछन् नि त, त्यसो भन्छन् हर्क साम्पाङको सोचाइमा, किनभने जति दिमाग छ त्यति सोच्नुपर्छ। उहाँ चाहिँ पूर्वतिर बिजी हुनुभएको कारणले गर्दाखेरि आज चाहिँ सदनको मिटिङमा आउन पाउनु भएन अरे। त्यसैको दाउ पारेर चाहिँ प्रधानमन्त्रीले चाहिँ भाषण गर्नुभएको थियो अरे, जुन भाषणमा चाहिँ त्यो एउटा कुरा पनि थियो, जुन कुरा चाहिँ लिपुलेखमा नेपालको जग्गा भारतले मिचेको भन्ने कुरामा चाहिँ प्रधानमन्त्रीज्यूले होइन नेपालले चाहिँ भारतको जमिन मिचेको हो भन्ने कुरामा चाहिँ के अरे आज हर्कले भनेको के तेरीमा टोक्ने प्रुफ गर्नुहुन्छ अरे हर्क साम्पाङले। ल त्यो कुरा त ठिकै छ होला, तपाईँहरू प्रुफ गर्नु, तर मेरो चाहिँ भनाइ चाहिँ के हो भने हर कुराको आन्सर चाहिँ प्रधानमन्त्रीले दिन जरुरी छ के यो हर्क साम्पाङको। देश बनियोस् नबनियोस् होइन, मान्छेले सुख सुविधा पाओस् नपाओस्, जागिर पाओस् नपाओस्, उद्योग खुलोस् नखुलोस्, तर हर्क साम्पाङको कुरा, हर्क साम्पाङको आन्सर दिन जरुरी छ। वाह, यता आऊ न, जाडो भयो चमेली कि के अरे, आफ्नो कुरा कति लुकाउँछन् कति लुकाउँछन्, अर्काको कुरा भनेपछि तेरीमा टोक्ने। कुनै जमानामा सौता थियो होला के सायद हर्क साम्पाङ।
उफ, यिनीहरू माननीय बाँदरलाई माननीयको संज्ञा दिएर राखिएको छ क्या। उता कृषकहरूको बाली नष्ट गर्न जाने बाँदर होइन कि पहिला सुरु यो संसद भवनभित्र भएको बाँदरलाई चाहिँ कसरी तलाउने भनेर एउटा सङ्गठन भिन्दै बनाउनु पर्ने अवस्था आइसकेको जस्तो छ क्या। अब यस्ता यस्ताहरूलाई जिताएर पठाउँछ बारम्बार पटक पटक संसद भवनमा यस्तै नाटकहरू देख्दाखेरि पनि अझ जनताले यस्तालाई नै चुनेर किन पठाउँछन् भनेको क्या। जनताको आवाज बोल्न गएका रे त्यहाँ जनताको आवाज के चाहिँ बोलेको सुनेको छ र खोइ? त्यहाँनिर सरकारले गरेको कामको विरोधदेखि बाहेक आफ्नो कुनै एउटा छैन।
एजेन्डाहरू यस्तो उस्तो देश र जनताको लागि यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने छैन। खालि सभामुखज्यूले बोलेको कुरा, प्रधानमन्त्रीले बोलेको कुरा, त्यसकोमा एउटा न एउटा खण्डीकरण गरेर विरोध गर्नेदेखि बाहेक केही पनि जानेका छैनन् क्या। यस्ता माननीय रे यिनीहरू, माननीय होइन अपमाननीय हो यिनीहरू। मान्छेको खोल ओढेर बसेका बाँदरहरू। बाँदरलाई पनि बरु अलिकति तलाउन सकिन्छ होला हौ, बरु यिनीहरूलाई तलाउन सक्ने कुनै पनि उपाय नै भएन क्या। देश विकासका लागि गएका रे यिनीहरू, फेरि यिनीहरू लाज नभएका लाजको पोकोहरू क्या। थुक्क। प्रधानमन्त्री आएर बोल्दाखेरि जब प्रश्नको जवाबहरू दिँदाखेरि पनि सुख छैन, नदिँदा पनि सुख छैन। नदिँदै नै ठिक होला जस्तो लाग्यो कि अब त बोलेर पनि के नै हुने रहेछ र, नबोलेकै ठिक थियो बरु। बोलेर के हुँदो रहेछ, बोलेर झन् यिनीहरूको हरकतहरू झन् आम्मामा उच्छृङ्खलहरू। यस्तो सम्मान भन्ने कुरा, राष्ट्रको लागि इज्जत भन्ने कुरा एउटा केही नभएकोहरू, यस्ताहरू नेता कसरी भए छ्या।
निकै दिन भएको थियो हाम्रो संसदमा चाहिँ एउटा बहसको विषय थियो, बाँदर नियन्त्रण कसरी गर्ने, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराको ठुलो बहस चलिरहेको थियो। हिजो हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ प्रश्न उत्तरको लागि म रेडी छु भनेर रोस्टरमा उभिएर चाहिँ उहाँले प्रश्नको उत्तर दिँदै हुनुहुन्थ्यो होइन। त्यसमा चाहिँ श्रम संस्कृति पार्टीबाट यो आर्यन राई भन्नेले चाहिँ म यसलाई सांसद भन्न रुचाउँदिनँ होइन, यसलाई एउटा सिभिक सेन्स पनि छैन। 2-4 दिन अगाडि एउटा भिडियोमा मैले देखेको थिएँ, यो संसद बाहिर पुगेर बाइकबाट ओर्लेर संसद भवन पस्नु अगाडि यसले त्यत्रो मिडियाको अगाडि थुकेको थियो भुइँमा। यसले अलिकति धैर्य धारण गरेर भित्र पसेर बाथरुम टोइलेटतिर गर्दा हुन्थ्यो होला त। त्यो सिभिक सेन्स नभएको श्रम संस्कृति पार्टीका नेताहरूको यस्तो हालत छ भने यसका झोलेहरूको चाहिँ कस्तो हालत होला भन्ने कुरा चाहिँ अब तपाईँहरू नै इमेजिन गर्नु होइन। अनि उसले चाहिँ बाँदर नियन्त्रण गर्ने विषयलाई चाहिँ अब कुन ढङ्गबाट लैजाँदै हुनुहुन्छ, के के उपायहरू गर्दै हुनुहुन्छ भनेर सोधेको थियो। अब यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले अब यो अलिकति जटिल विषय छ होइन, अब सबै बाँदरहरूलाई मार्ने कुरा पनि आउँदैन, अब जङ्गलमा बस्ने प्राणीलाई एक एक गरेर खोजेर अब त्यसलाई नियन्त्रण गर्नु पनि गाह्रो छ, तारबार लाउनु पनि धेरै पैसा खर्च हुन्छ भनेर भन्नुभएको थियो। केही समय लाग्छ, रिसर्च गर्दैछौँ भनेर भन्नुभएको थियो। त्यसपछि अहिले जुन यो भाइरल भएको स्पिच छ त्यो सकिसकेपछि चाहिँ उहाँ अब कार्यव्यस्तताको कारणले होला उहाँ छिटै नै संसदबाट बाहिरिनु भयो। अनि दुईजनाले चाहिँ हात उठाउँदै थिए प्रश्न सोध्ने भनेर। कुरा त्यति हो, त्यतिको न्युमा आमामामामामा त्यो जङ्गलमा आउने बाँदर के त्यति उफ्रिन्थ्यो होला यी प्रतिपक्षका नेताहरू उफ्रेको। आमामामामामा यिनीहरूले के के सजेसन दिएको छ त्यो बाँदर नियन्त्रण गर्नुको लागि? पहिला त यो संसदको बाँदरहरूलाई नै नियन्त्रण गर्नु पर्यो कि करेन्ट लाउने भनेको छ कि गोली हान्ने भनेको छ, अब यसलाई नियन्त्रण गर्नु पर्यो। मैले के एकजना राई भन्ने चाहिँ श्रम संस्कृति पार्टीको हुनुहुँदो रहेछ, उहाँ चाहिँ वडाध्यक्ष हुने बेलामा चाहिँ उहाँले 600वटा बाँदर मारेको थियो अरे कि उहाँ आफैले एउटा पोडकास्टमा गएर भन्नुभएको छ है। अब श्रम संस्कृति पार्टीको जसरी नै एक्सन लिने हो कि सभामुखज्यू, यसो विचार गर्नु है। यो संसदको बाँदरहरू त जङ्गलको बाँदरभन्दा नि अलिक खतरनाक छन्।
बालेन दाईको कुराले भारतमा रुवाबासी सुरु भइसक्यो। ल कुरा उठ्न सुरु भइसक्यो। यही त हो नि बालेन दाईले चाहेको। हाम्रो सिमानाको बारेमा, हाम्रो सीमाहरू मिचिएका सीमाहरू फिर्ता लिने कुराको थालनी गर्नुपर्ने नै यही थियो। ल हेर्नु त, ल इन्डियाको मिडियाभरि यो कुरा आज बालेन दाईले बोल्नु भएको कुराको बारेमा एकदमै कुरा उठिराखेको छ। बीबीसी हिन्दीले पनि छापिसक्यो यहाँ हेर्नु होइन। अब पत्रचार इङ्ल्यान्डलाई पनि त्यो अङ्ग्रेजहरूलाई पनि पत्रचार गरिएको छ, यो विषयमा कुरा गर्नु पर्यो भनेर त्यहाँसम्म पुगिसक्नु भइसकेछ। भनेपछि त्यो आफ्नो सिमाना लिनको लागि त सत्य तथ्य यथार्थ त भन्न पर्यो नि है कि ओहो हाम्रो त गल्ती नै हुँदैन, गल्ती अरूको मात्रै हुन्छ, त्यो पनि ठिक होइन नि त।
सिमाना नेपालले भारतको सिमाना मिच्यो भन्दैमा सिमाना मिचेकै खोसेरै ल्याएको भन्ने पनि हुँदैन नि। त्यो उपभोग गरेको हुनसक्छ या केही खेती गरेको हुनसक्छ, केही केही त हुन्छ नि त, त्यो भोग चलन भन्ने हुन्छ नि त एउटा शब्द है। सिमानामा सँगै भइसकेपछि कसैले के तरकारी लगाएको होला, के थोरै केही गरिसकेका होला, त्यस्तोलाई पनि भन्छ क्या। त्यसैले यो राइट टाइममा यो विषय संसदमा बालेन दाईले सोचेर सम्झेर नै राख्नु भएको हो। अब यो विपक्षी दल यिनीहरूको अब भण्डाफोर अब सुरु हुन्छ। यो विपक्षी दलका यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूको कति छन् है, यो हाम्रा नदी नाला सिमाना सम्झौता गरेर घिचेकाहरू कति छन्, यी सत्य तथ्य यथार्थ होइन, यिनीहरूको बारेमा पनि सब कुरा आउँछ। यिनीहरूले साँच्चीकै बेचेरै खाएका हुन् कि इन्डियाले खोसेकै हो कि लुटेकै हो कि मिचेकै हो कि भन्ने कुरा पनि यो कुरा छर्लङ्ग थाहा हुन्छ नि त अब होइन। त्यसैले यो सत्य तथ्य यथार्थ अब आउँछ। अब इन्डियामा पुरा व्यापक यो कुराहरू चलिरहेको छ। इन्डियाको संसदमा नि भोलि सायद उठ्छ होला यो कुरा। यी मिडियाहरूमा त छ्यापछ्याप्ती आइसकेको छ। त्यसैले ठिक छ, यो कुरामा त मेरो त समर्थन छ, किनकि यो हाम्रो सिमानाको बारेमा कुरा यसरी नै थियो उठाउनु पर्ने, ताकि उनीहरूको पक्षबाट नै मान्छे तातियोस् न, के हो नेपालले हाम्रो सिमाना मिच्या छ अरे, मोदीजी यसको बारेमा बोल्नु पर्यो भनेर अब उहीँकै जनताले मोदीलाई प्रेसर होइन दिन्छन् क्या। त्यसैले ठिक छ, जे हुँदैछ राम्रो हुँदैछ, नसोचिकन नसम्झिकन कुरा सुरा चिप्लिएको भन्ने कुरा यो चाहिँ होइन, यो सोचेरै सम्झेरै बोलेको हो, यो सरसल्लाहले नै बोलिएको हो भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदमै त्यो चाहिँ लाग्छ है साथीहरू।
उहाँले पनि त्यसै बोलेको त होइन होला, उहाँले पनि भनेकै कुरा हो, मैले पनि प्रधानमन्त्री भएर थाहा पाएँ भनेकै कुरा हो, हो कि होइन?
हिजो जुन संसदमा बालेन शाहले बोल्नु भएको थियो भारत र नेपालको सीमाप्रति, त्यसको बारेमा महावीर पुनको चाहिँ उत्तर चाहिँ यस्तो छ,
अब अरू सांसदहरूले थाहा पाएको आज भयो, उहाँले प्रधानमन्त्री भएर थाहा पाउनु भएछ, हामीले चाहिँ आज थाहा पायौँ। तर सत्य तथ्य के हो त्यसको चाहिँ केही न केही अब प्रमाणहरू आउँछ होला।
जस्तो राष्ट्रसभाका सभापति भोलि भारत जाँदै हुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
प्रब्लम नदिनु
कसैलाई सुझाव दिन्न के, मैले भनिरहेको छु, मैले कसैलाई केही सुझाव दिँदैन है।
तपाईँको भन्नुभएको।
अलिकति कुर्न सक्ने क्षमता हुनुपर्छ क्या। अब केही न केही होला नि त होइन, त्यसको विषयमा नि केही कुरा होला नि त, तर बुरुक बुरुकै उफ्रिनुपर्छ जस्तो लाग्दैन मलाई।
के बालेन शाहले भने जस्तो नेपालले साँच्चीकै इन्डियाको भूमि मिचेको छ त? हिजो बालेन शाहले पार्लियामेन्टमा इन्डियाले नेपालको मात्र होइन नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनी स्टेटमेन्ट दिएपछि यसको चर्को विरोध भएको छ। तर यो कुरा कतिको सत्य हो त? वेल, नेपालको नापी विभागका पूर्व महानिर्देशक बुद्धि नारायण श्रेष्ठको अनुसार नेपालले इन्डियाको भूमि कति पनि अतिक्रमण गरेको छैन। त्यसैले यो कुरामा ढुक्क हुँदा हुन्छ। तर यो टपिक भने जस्तो सजिलो छैन, अलिकति कम्प्लिकेटेड छ। किनकि अतिक्रमण गरेको छैन भन्दैमा नेपालले इन्डियाको जग्गा प्रयोग गरेको छैन भन्न पनि मिल्दैन। इनफ्याक्ट कति कारणले गर्दा नेपालले इन्डियाको सीमामा पर्ने कति जग्गा प्रयोग गरेको छ र इन्डियाले पनि नेपालको सीमामा पर्ने कति जग्गा प्रयोग गरेको छ, जसलाई क्रस होल्डिङ अकुपेसन भनिन्छ। कन्फ्युज नहुनु होला, म सजिलो तरिकाले एक्सप्लेन गर्नेछु। उदाहरणको रूपमा 1816मा जब सुगौली सन्धि पारित भएको थियो, वीरगञ्ज क्षेत्रको सिर्सिया नदी एउटा सिधा बाटो हुँदै बग्थ्यो। नदीलाई नै सीमा मान्ने चलन भएको हुनाले त्यति बेला नदीको एकतिरको भाग नेपालको भनिएको थियो भने अर्कोतिरको भाग इन्डियाको भनिएको थियो। तर भयो के भन्दा समय बित्दै जाँदा यो नदीले आफ्नो बाटो बिस्तारै फेर्दै गएर घुमाउरो भयो, जसले गर्दा पहिला जुन जग्गा नेपालमा पर्थ्यो त्यो इन्डियामा पर्न थाल्यो र इन्डियनहरूले प्रयोग गर्न थाले, र जुन जग्गा पहिला इन्डियामा पर्थ्यो पछि नेपालमा पर्न थाल्यो र नेपालीहरूले प्रयोग गर्न थाले, जसले गर्दा क्रस होल्डिङ अकुपेसन हुन थाल्यो। यो बाहेक अरू कारण जस्तो कि सीमा छुट्याउने स्तम्भ हराउने, पुरानो नक्साको गलत व्याख्या गरिने र सबैभन्दा ठुलो त ओपन बोर्डर हुने भएर पनि यो समस्या कहिले सकिएन। सो सजिलो भाषामा भन्दा बालेन शाहले प्रयोग गरेको सीमा मिचेको शब्द चाहिँ ठिक होइन, एस नेपालले इन्डियाको सीमा मिचेकै छैन, बस क्रस होल्डिङ अकुपेसन चाहिँ समस्या रहेको छ, जुन चाहिँ पछि नेपालका फरेन मिनिस्ट्रीले पनि स्पष्टीकरण दिएका थिए। अनि अर्को कुरा, यो समस्यालाई लिपुलेख लिम्पियाधुरासँग चाहिँ दाज्न मिल्दै मिल्दैन, एस त्यो चाहिँ क्रस होल्डिङ अकुपेसन नभएर टेरिटोरियल डिस्प्युट हो, जुन भनेको चाहिँ धेरै नै ठुलो समस्या हो।
संसद भवनमा चाहिँ अब यो मर्यादा पालक होइन, अब हामीले रविन्द्र ढाँटलाई ल्याएर राख्नु पर्यो, एक एक सर्ट हानेर नकआउट हाल्नु पर्यो कि यो को यिनीहरू भने यस्तो, ए भगवान्। बरु यसो गरौँ, यो जङ्गलमा यो बाँदर धपाउने उपकरण यो के भएन, टेक्नोलोजी नै भएन भन्नुभएको थियो महावीर सरले। यो यिनीहरूलाई चाहिँ पठाइदिनु जङ्गलतिर यार, जङ्गलतिर धपाइदिनु त यसो बाँदरसँग लहर्न त्यो काम दिने यार। यस्तो यिनीहरूले देशको कानुन बनाउने काम गर्छन् यस्ता यार, के हो यो जङ्गली पारा।
हिजो सबैले नमस्ते है। हिजो एउटा सांसद भवनमा सबैजना आशिका तामाङ पनि सबैजना झगडा गरेको थियो हैन। अनि एकजना महिला चाहिँ नि केटाहरूकै माथि त्यो उडेरै त्यहाँ चढ्न गएको रहेछ। कसैले चाका हात राखेको छ, कसैले कहाँ हात राखेको छ त्यो महिलालाई।
35 वर्षसम्म एमाले, काङ्ग्रेस, माओवादीले चलाएको बेला तपाईँको आँखा कि कानमा तेल राखेर बस्यो कि के हो? अहिले बालेन शाह आएपछि तपाईँहरूलाई क्वेसन सुनेन, क्वेसन सुनेन भन्छ। तपाईँहरू भात खाएको हो कि गु खाएको हो? यो महिला है, महिलाले महिलाले गाली गर्नुपर्ने के? सांसद भवनमा झगडा गर्नलाई तपाईँहरूलाई संस्कार सिकाएन? तपाईँको घरमा छोरा छोरी हुँदाखेरि त्यसरी झगडा गरियो भने तपाईँले के भन्नुहुन्छ? त्यो एकचोटि क्वेसन दिनु न है सबैजनाले। अनि त्यही महिलाको पनि घरमा बुहारी होला, छोरा होला, छोरी होला, ज्वाइँ सबै होला, त्यो सांसदको पनि है। को हो मैले चिन्दैन, त्यो मलाई चाहिने पनि होइन। तर तपाईँको घरमा बुहारीले त्यसरी चराएर, छोरीले त्यसरी चराएर झगडा गऱ्यो भने तपाईँले के संस्कार दिनुहुन्छ? त्यो हो न, सांसदमा तपाईँ झगडा गर्न गएको कि जुलुस गर्न गएको कि देश बनाउन गएको हो है? सबैजनाले सुन्नु यो चाहिँ। हामी जस्तो अब किरा फट्याङ्ग्राले सुन्दैन। हामीलाई चाहिँ नि देश राम्रो होस्, हामी गरिब जस्तोलाई सबै राम्रो होस् भने हामी चाहिँ खुसी लाग्छ होइन। तपाईँहरू सबै लुटेर खाइराखेको मान्छे लुट्न नपाएपछि मान्छेको माथि नै चढेर झगडा गर्न जाने एउटा महिला यो है, यो को हो के थाहा छैन, मलाई रिसिभ छैन। तर महिला भएर महिला संस्कृत भनेकै अहिले छैन। 35 वर्षमा चलाएको बेला तपाईँ किन नचोरेको के त्यो बेलामा? यो हाम्रो कुरा सुनेर पनि ट्वाक्क टुक्को मात्र कुरा सुन्ने, हाम्रो कुरा सुनेन र त्यही भएर माथि चढेको रे भन्छ। अनि माइक खोज्न गएको रे, माइक खोज्न जानलाई तपाईँ मान्छेको चोरेर खोज्न जानुपर्छ? पहिले किन खोज्न नगएको? 35 वर्षसम्म त माइकले नै बोलिरहेछ। त्यो बेला तपाईँ कहाँ गएको? कहाँ डुलोभित्र छिरेको कि कसै सुरुङभित्र छिरिरहेको? अहिले बालेन शाहले सबै राम्रो काम गरेपछि तपाईँहरूले पचेन है, यहाँ पचेन। यति यति बित्ता खाइरहेको मान्छे अनि पच्छ? पच्दैन तपाईँहरूलाई। अनि देश लुटाला गर्ने, जनताको पसिना चुहाएर तपाईँहरूले खाइराख्ने, अनि तपाईँलाई पच्छ त? अनि माइक लुट्न जानु पर्दैन? सबैले एउटा एउटा क्वेसन दिनुपर्छ बालेन शाहले। त्यसमा 600 जना कति छ होला, त्यो सबैले दिएर भ्याउँछ? देश बनाउने हो, क्वेसन दिने होइन है। मलाई चाहिँ त्यस्तो लाग्छ, अब हजुरहरूलाई कस्तो लाग्छ त्यो थाहा छैन। एकदम गलत हो त्यो महिला चाहिँ है। अब मलाई के रिसिभ छैन, त्यो भनेको चिज महिला भनेको ऊ छैन, रावणको बहिनी सुपङ्ख जस्तो छ क्या यो मान्छे। टट्ट त्यस्तो पनि गर्ने हो? आफ्नो घरमा एकचोटि संस्कार सिकाउनु के, अनि मात्रै सांसद भवन कमाउनु। खोइ संस्कार? आइमाई भएर आइमाई संस्कार बन्न सिक्नु के, केलाई के भन्नुहुन्छ? सांसदमा बोल्नुपर्छ, ठिक छ बोल्ने, सबैले यो चिज बुझेको छैन भन्नुहुन्छ। मान्छेकै माथि चढेर जानु त तपाईँ त के हो? तपाईँ त डन जस्तै भयो नि। तपाईँ सांसद हो कि डन हो कि देश बनाउनु गएको, देश लुट्नु गएको जस्तो लाग्छ है। ल सबैलाई नमस्ते है। अब मलाई के के बोल्यो भनेर कमेन्ट पनि लेख्छ, लेख्नेले लेखोस् होइन। अब सत्यता मैले आँखाले देखेको यो सांसद भवनमा झगडा भएको त्यो चाहिँ हेरिरहेको छु। ल हस् त, धन्यवाद है मलाई चिन्ने जति साथीहरूलाई। ल।
नमस्कार साथीहरू, म चन्द्र खड्का। हिजो हाम्रा देशका सम्मानीय प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको एउटा अभिव्यक्तिलाई लिएर अहिले सम्मानीय प्रधानमन्त्री बालेन शाहको अत्यन्तै धेरै सामाजिक सञ्जालमा चाहिँ आलोचना गरिरहेका छन् यी पुराना पार्टीका भ्रष्टाचारी अपराधीका सन्तानहरूले। म तिमीहरूलाई भन्न चाहन्छु, 35 वर्षसम्म यो देशको सिमाना र अस्तित्वलाई चाहिँ बजारमा मुलाको जस्तै बेचेर खाने तिमीहरूका बाउहरू हुन्। आज बालेन शाहको क्रेज र काम देखेर तिमीहरूको सातो किन उडिरहेको छ? बालेनले देशको सिमानाको कुरा गर्दा तिमीहरूको मुटुमा ढ्याङ्ग्रो किन बज्न थालेको? बालेन शाहले जे बोले त्यो सत्य बोलेका हुन्। सत्य कुरा सधैँ तितो हुन्छ र त्यही तितो कुराले आज तिमीहरूको पेट पोलेको छ। मलाई पनि कता कता उसको त्यो बोली सुन्दाखेरि सुरुमा अलिकति नराम्रै लागेको हो, तर यथार्थ कुरा त बाहिर आउँछ नि त। हिजो 35 वर्षसम्म चाहिँ देश लुट्दा तिमीहरूका मुखमा बिर्को लागेको थियो। आज भर्खरै 2 महिना अगाडि बनेको सरकारलाई देशै बेच्न लाग्यो भन्दै आरोप लगाउन तिमीहरूलाई चाहिँ अलिकति पनि लाज सरम भन्ने कुरा छैन, लाज सरम अलिकति लाग्दैन तिमीहरूलाई? यो कुरा गर्न चाहिँ सुहाउँछ? यो कुरा गर्न त तिमीहरूलाई सुहाउँदैन होला त, तिमीहरूलाई त सरम लाग्नुपर्ने होला त। नेपाल र छिमेकी देशहरू बीचको सिमानामा समस्या छ, यो सबैलाई थाहा छ। बालेन शाहले हामी बसेर यो समस्या सुल्झाउँछौँ भन्दा तिमीहरूको सातो किन गयो? बालेन शाहले हाम्रो देशलाई कतै तलमाथि गरेका छन् र विदेशीका अगाडि पुच्छर हल्लाउने तिमीहरूका नेता जस्ता होइनन् बालेन शाह। यो सिमानाको कुरा बाहिर आउन आवश्यकता थियो र आयो। अब जसले भारतलाई राज गरेर छोडेर गए ती विदेशी अङ्ग्रेजीहरू अर्थात् युके सरकारलाई समेत अनुरोध गरेर बालेनले कुरा गर्दैछन्। उनले कूटनीतिक नोट पनि चाहिँ पठाइसकेका छन् युके सरकारलाई। यो कुरा उनले स्पष्ट पारिसकेका छन्। बालेनको बोली कतिपयलाई रुखो लागेको होला, सुन्दा गलत सुन्यो होला, तर उनले सही बोलेका हुन्। अपराधी, भ्रष्टाचारी र बलात्कारीका हतियारहरू हो। राष्ट्रको हितमा बोलिरहेको कुरालाई बङ्ग्याएर यसलाई राजनीतिक मुद्दा बनाएर चाहिँ अघि बढ्नु तिमीहरूको घोर अज्ञता र लाचारीपन भन्दा अरू केही पनि होइन। बालेन शाहले तिमीहरूको राजनीतिक पसल सधैँका लागि बन्द गरिदिएपछि चाहिँ अहिले तिमीहरूलाई राजनीति गर्ने कतै ठाउँ नै छैन। कतै राजनीति सक्यो भने तिमीहरूले चाहिँ आत्महत्या नै गरिहाल्छौ कि भनेर वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले दया राखेर चाहिँ तिमीहरूलाई अलिकति बोल्ने र राजनीति गर्ने ठाउँ छोडिदिनु भएको मात्र हो। हाम्रा सम्माननीय प्रधानमन्त्री त स्थानीय तहको सरकार चलाएर आउनु भएको अनुभवी नेता हुनुहुन्छ। उहाँले तिमीहरूको हविगत बुझेर राजनीति गर्न चाहिँ यो एउटा कुरा चाहिँ छाडिदिएको मात्र हो। यसलाई आफ्नो ताकत नसोच। त्यसैले बालेन शाहमाथि शङ्का गर्न छोड, बरु आफ्ना ती बाउहरूलाई सम्झाउ जसले वर्षौंसम्म देश लुटेर खाए। दुई देश बीचको जुन सीमा विवाद छ त्यो बालेन शाहले मिलाएरै छाड्छन्। बालेन देश बनाउन निस्किएका हुन्। तिमीहरू जस्ता अपराधीहरू भुक्दैमा यो देश बनाउने अभियान रोकिनेवाला कुनै पनि हालतमा छैन। जति तिमीहरूले बालेनको विरोध गरे पनि नि बालेन झन अगाडि बलियो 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 हुँदै अगाडि बढ्नेछन्। र यो जुन सीमा विवादको कुरा छ नि यो हेरिराख, बालेन शाहले मिलाएरै छोड्नेछन्। यति कुरा चाहिँ तिमीहरूले याद गर। धन्यवाद।
बालेन शाहले दिएको स्टेटमेन्टमा चाहिँ हैन नेपालले पनि इन्डियाको चाहिँ ल्यान्डहरू चाहिँ मिचेको छ भन्ने खालको चाहिँ कुरा आएको छ हैन। फेरि यही कुरा भोलि गएर उठ्दाखेरि चाहिँ इन्डियाले आएर भन्छ नि त हैन, हाम्रो धेरै जस्तो ठाउँहरू चाहिँ मिचेको छ, हामीलाई हाम्रो ठाउँ पनि चाहियो र अनि त्यसपछि बल्ल हामी चाहिँ हामीले मिचेको ठाउँहरू चाहिँ नेपाललाई फिर्ता गर्छौँ भनेर भन्दाखेरि चाहिँ हो त्यही ठाउँमा चाहिँ यही कुरा भोलि गएर निस्किन्छ भन्ने हिसाबले चाहिँ हैन बालेन शाहले चाहिँ नेपालले पनि चाहिँ इन्डियाको चाहिँ भूभागहरू चाहिँ मिचेको छ भनेर चाहिँ यस्तो खालको कुरा गरेको होला जस्तो लाग्छ मलाई चाहिँ हैन। किन भनेर भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ सिमानामा बसेको हुन्छ अनि उनीहरूको घर चाहिँ नेपालको साइडमा भए पनि उनीहरूले गर्ने खेतीबारीदेखि लिएर हरेक अन्य चिजहरू चाहिँ इन्डियाको चाहिँ जग्गाहरूमा चाहिँ परेको हुनाले गर्दाखेरि चाहिँ हैन त्यसलाई पनि नेपालीहरूले चाहिँ इन्डियाको चाहिँ जग्गा जमिनमा चाहिँ हैन अनैतिक हिसाबले चाहिँ हैन इलिगल हिसाबले चाहिँ त्यहाँनिर चाहिँ बसोबास गरेको भनेर चाहिँ भनिन्छ। अनि त्यसलाई चाहिँ एक तरिकाले चाहिँ जग्गा मिचेको पनि भन्न सकिन्छ क्या। जसरी चाहिँ हाम्रो नेपालमा चाहिँ सुकुम्बासीहरूले चाहिँ हैन सरकारी जग्गामा चाहिँ एउटा चाहिँ इलिगल हिसाबले चाहिँ घरहरू बनाएर बसेर चाहिँ रेन्टमा दिने खालको काम गरेको थियो नि, हो त्यस्तै हिसाबले नै एउटा सिमानामा बसेको नेपालीहरूले चाहिँ इन्डियाको चाहिँ जग्गा जमिनमा चाहिँ खेतीबारी गरेर चाहिँ आफ्नो चाहिँ बिजनेसहरू चाहिँ चलाइरहेको छ वा चाहिँ आफूले चाहिँ गरी खाइरहेको छ नि हैन, हो त्यसलाई पनि एक हिसाबले चाहिँ जग्गा मिचेको भनेर भन्छ। र यही कुराहरू पनि भोलिको दिनमा चाहिँ इन्डियासँग डिल गर्दाखेरि चाहिँ अनि हो त्यो बेलामा चाहिँ इन्डियाले पनि हाम्रो पनि जमिनमा चाहिँ नेपालीहरूले चाहिँ आएर बसोबास गरेर चाहिँ यसरी चाहिँ हाम्रो जमिन मिचेको छ भन्ने खालको कुरा निकाल्यो भने चाहिँ आज दिएको स्टेटमेन्ट चाहिँ भोलिको दिनमा काम लाग्छ। र अनि त्यही हिसाबले चाहिँ बालेन शाहले चाहिँ आफ्नो स्टेटमेन्ट चाहिँ दिएको हो कि जस्तो चाहिँ मलाई लाग्छ हैन। अनि एउटा कुरा चाहिँ हैन बालेन शाह भनेको एउटा देशको प्रधानमन्त्री हो कि एउटा प्रधानमन्त्री चाहिँ सदनमा आएर केही चिज बोल्दाखेरि हैन जे पाए त्यही कुरा चाहिँ हैन यतिकै मुखबाट चाहिँ बोल्दैन कि एउटा प्रधानमन्त्री जस्तो एउटा पदमा बसेको मान्छेले हैन यतिकै हावामा आएर केही कुरा चाहिँ बोल्छ होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन हैन।
थियो त्यो बालेन सरकारले हिजो के बोलेको, के बोलेको? कसलाई यो कुरोले चित्त बुझ्यो, कसलाई चित्त बुझेन ल भन्नुहोस् त। संसद भवनभित्र गएर त्यस्तो कुरो बोल्ने हो होइन? यो बालेनको खुस्क्यो कि क्या हो? बोल्दै बोल्दैन, बोलेपछि पनि त्यस्तो अत्तो न पत्तोको कुरो गर्ने हो? उल्टै हामीले सिमाना हामी नेपालले चाहिँ मिचेको छौँ अरे, लु हेर्नु भारतको सिमाना भारतले होइन हामीले चाहिँ मिचिराखेका छौँ अरे, लु हेर्नु हिजो बोलेको। अब भारतले के गर्छ होला? नेपाल चाहिँ साफै दुर्घटना हुनेवाला छ है। अब दुर्घटनामा पर्छ पर्छ नेपाल। यस्ता यस्ता प्रधानमन्त्रीहरू हामीले चुनेर पठाएपछि अब हामीले दुःख पायौँ न त। त्यो कुरा बोल्ने हो? काहीँ नभएको महँगी बढेको छ तातो न छारोसँग है। अब ग्यासको भाउ बढेर ग्यास एक त पाउँदैन, आधी यति ग्यास पाउँछ, त्यो पनि आधी ग्यास पाउँछ, त्यो पनि पाउँदै पाउँदैन, बल्ल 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 लाइनमा कुरेर लिनुपर्छ। अनि एउटा यो यसो बिजुलीमा इन्डक्सनमा यसो पकाएर खाने एउटा व्यवस्था यसो खाउँ भने पनि अब त्यसमा पनि भ्याट लाग्ने अरे, विलासिता अरे। त के भोक लाग्नु विलासिता हो? के यो मनोरञ्जन हो खानेकुरा? एक दिन खाना पाएन भने के हुन्छ? अनि विलासिता भनिदिने, भात पकाएर खानु पनि विलासिता, अनि भ्याट, अनि जेमा पनि भ्याट लाग्थे। जग्गा बेच्नेलाई पनि भ्याट लाग्ने अरे, किन्नेलाई पनि। अब जग्गा कसैले किन्छ? खरिद बिक्री हुन्छ? आम्दानी कहाँबाट हुनु, पैसा कहाँबाट हुनु? अनि सबै बेरोजगारी भए। 1 लाख सुकुम्बासी सोत्तर भए, खानु नपिउनुसँगले भोकमारी भएर गाउँ गाउँ कति चोर्दै हिँडेका छन् खाना नपाएर। न सुकुम्बासीका बच्चाले पढ्न पाए, न लाउन पाए, न खान पाए। बुढ्याङ बुढुङ आधी सुकुम्बासीलाई लडाइदियो, अब कुरै छैन, अब छोडिदियो अरूलाई, अरू सुकुम्बासीलाई के गर्ने हो थाहा नै छैन। अनि गुरुरु गयो बोले कस्ता बक्लेडै बक्लेडा गएछन् सांसद भने, फेरि उही मारा मार ताना तान हाना हान्छ उही। के हो यस्तो यो? अहिले त आफ्नै हात कुच्याइदिउँ जस्तो लाग्छ क्या यो घन्टीमा भोट हाल्ने हात त नि क्वाच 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 पारेर। बिहान पूजा गर्दा यो घन्टी बजाउन पनि मन लागेन क्या।
यस्तो गरेर हामीले घन्टीमा भोट हालेको यही देख्नलाई हो? दुई तिहाई तिन तिहाई भोट दिएर जिताएको यही कारण हो? ओ my God, यो बालेनले चाहिँ सखापै गर्ने रहेछ है, त्यस सखापै बनाउँछ यो। हामीले बेलामा बुद्धि पुर्याउन हामी चलाक भयौँ भने सखापै हुने रहेछ। अब राम्रो हुन्छ कि भनेर छोराछोरीले पनि गरौँ न त, राम्रो हुन्छ राम्रो हुन्छ, बालेनलाई जिताइयो भने नयाँ पिँढीको लागि राम्रो हुन्छ, देशमा विकास गर्छ, यी सबै घुसखाएर देश बेचे देश सके आमा बुवा भनेर अनुरोध गरेर कति वर्षदेखि पचासौँ वर्षदेखि पार्टीमा लागेर नेपाली काङ्ग्रेसमा कहिल्यै नेपाली काङ्ग्रेसदेखि कहिल्यै भोट नहालेको, यसैपाल घन्टीमा हालेको त इखा इखा घन्टी घन्टी बजाला घन्टी। अब त मन्दिरमा गएर घन्टी पनि बजाउन मन लाग्दैन यसैलाई सम्झेर। दिमाग खराब मान्छेहरू जेमा पनि भ्याट जेमा पनि भ्याट जेमा पनि मगे है, उत्पात बढेको छ। जेमा पनि बोल्दैन, कामै गर्दैन है। कुकुर बिराला जस्ता गर संसद भवनभित्र एउटा बोल्ने तरिका छैन, निर्णय छैन, ग्याउँ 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 गरेका छन्, तछाड र मछाड गरेका छन्, हाना हान गरेका छन्। यी त पहिलाका नेता, यी घुसखोरी नेता भने खत्तम गए गुजेरेका, यिनीहरूलाई 5 वर्षमा यिनीहरूले त देश त उत्तानो बनाउलान् जस्तो छ, बनाउँछ नि यिनीहरूले। के यत्रो देश विकास गर्नु यस्ताले? यो त अति नै भयो क्या, अति नै भयो। दाजुभाइ दिदीबहिनी हो, गलत नसोच्नु, सत्य कुरा चाहिँ यही नै हो। अब तपाईँ त अर्को पार्टीको होला, अर्को पार्टीले यो यस्तो कुरो गरी भन्ने होला नि, अर्को पार्टीले नदी भोट नदी बालेनले जितेको छैन, बुझ्नुभयो? भोट त काङ्ग्रेस एमालेकै हो, हामी पनि काङ्ग्रेसै हो, म पनि काङ्ग्रेसै हो, तर भोट दिएको घन्टीमा, बुझ्नुभयो? तर अनि अहिले यस्तो गर्छ भनेको भए चाहिँ गरिने थियो जस्तो लाग्दैन। अनि अतो नपतोको यस्तो कुराहरू गरेर अब त यो आवाज चाहिँ सबैले आवाज, बालेन सरकारले मेरो भिडियो त हेर्छ भनेर मैले बनाएको पनि होइन, तर सबैजनाले कुरा बुझौँ र यो आवाज चाहिँ हाम्रो प्रधानमन्त्री बालेनसँग यो पुर्याउनु पर्छ, बुझ्नुभयो? नत्र हामीले त दुःख पायौँ पायौँ, हाम्रा छोराछोरी पनि साह्रै दुःख पाउँछन्।